वेस्ट इन्डिजसँग हुने टी-२० एतिहासिक सिरिज खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा नेपाल ए टिममा उत्कृष्ट र आशालाग्दो प्रदर्शन गरेका आदिल आलम र सन्दीप जोराले पुनरागमन गरेका छन्। आदिल सन् 2022 पछि पहिलोपटक राष्ट्रिय टोलीमा पर्दा जोरा 2024को टी-२० विश्वकपपछि पहिलोपटक टोलीमा समावेश भएका हुन्। दुवैले भारतको आसामसँग भएको 5 खेलको टी-२० श्रृङ्खलामा नेपाल एबाट राम्रो प्रदर्शन गरेका थिए। लामो समयपछि आदिलको राष्ट्रिय टोलीमा पुनरागमन भएको हो। म्याच फिक्सिङको आरोप लागेपछि उनी राष्ट्रिय टोलीबाट बाहिर थिए। अदालतले उनलाई सफाई दिए पनि टोलीमा समावेश हुन पाएका थिएनन्। आदिलले आगामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा काठमाडौँ गोर्खासबाट खेल्नेछन्। नेपालले वेस्ट इन्डिज विरुद्ध शारजाहमा 3 टी-२० खेल खेल्नेछ। सिरिज सेप्टेम्बर 27, 29 र 30मा युएईमा हुनेछ। उक्त सिरिजलाई क्यानले युनिटी नाम दिएको छ। नेपालमा भएको जेनजी प्रदर्शनमा लक्षित गरेर युनिटी नाम राखिएको क्यानले जनाएको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान सहित दिपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आदिल आलम, आरिफ शेख, सन्दीप जोरा, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, सोमपाल कामी र साहब आलम रहेका छन्। नेपालले खेल्ने यो ऐतिहासिक सिरिजमा कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।